बालेन सरकारले अहिले युनिभर्सिटी कलेजहरूमा रहेको पोलिटिकल स्टुडेन्ट युनियनहरूलाई कम्प्लिटली खारेज गरेर non political free youth council अथवा भोइस अफ स्टुडेन्टलाई चाहिँ फर्म गर्ने भनेर काम सुरु गरिसकेको छ। अब यो काम सुरु भइसकेपछि जति पनि पुराना पोलिटिकल पार्टिजहरू अनि त्योसँग एसोसिएट रहेका जति पनि स्टुडेन्ट युनियनहरू थिए, तिनीहरूले विरोधको कार्यक्रम सुरु गरिसकेका छन्। अनि यो हुनु स्वाभाविक पनि हो। यदि यो खारेज भयो भनेदेखि उनीहरूले आफ्नो पोलिटिकल एजेन्डाहरू राखेर कलेजहरू बन्द गर्न पाउने छैनन्, कलेजहरूमा पोलिटिकल क्याम्पेनहरू गर्न पाउने छैनन्, उनीहरूको पार्टीलाई फाइदा हुने तरिकाले विभिन्न कार्यक्रमहरू कलेजहरूमा गएर गर्न पाउने छैनन्, डाइरेक्टली अरू इन्डाइरेक्टली स्टुडेन्टहरूलाई इन्फ्लुएन्स गर्न पाउने छैनन्। अनि पछिल्लो समय कलेज युनिभर्सिटीहरूमा एकदमै धेरै भइरहेको ग्याङ फाइटहरू, पोलिटिकल कन्फ्लिक्टहरू पनि यो हराएर जानेछ। अनि कलेज युनिभर्सिटी भनेको चाहिँ पढ्नको लागि हो, विद्यार्थीहरूको भविष्य उज्जवल बनाउनको लागि हो भन्ने कुराहरू इस्टाब्लिस हुँदै जान्छ, त्यो इन्भाइरोमेन्ट क्रिएट हुँदै जान्छ। अब यस्तोमा अलिअलि विरोध हुनु, आन्दोलन हुनु स्वाभाविक हो। उनीहरूलाई छलफलमा राखेर, उनीहरूलाई बुझाएर यो कुराहरूलाई सर्ट आउट गर्नुपर्ने हुन्छ। तर के कुरा चाहिँ ध्यान दिनुपर्छ भने जुन सरकारले भोइस अफ स्टुडेन्ट अथवा स्टुडेन्ट काउन्सिल बनाउन खोजिरहेको छ, त्यो चाहिँ कम्प्लिटली स्वतन्त्र हुनुपर्दछ। स्वतन्त्र यानि कि स्वतन्त्र पार्टीसँग एसोसिएट भएर होइन अथवा यो सरकारसँग एसोसिएट भएर होइन, कम्प्लिटली नन पोलिटिकल हुनुपर्छ। कुनै पनि पोलिटिकल पार्टीहरूसँग एसोसिएट हुनु भएन। यसले स्वतन्त्र रूपमा विद्यार्थीको उन्नति र प्रगतिको लागि र उनीहरूको राइट्सहरूको बारेमा कुराकानी गर्नुपर्ने हुन्छ। यसले कुनै पनि आन्दोलन अथवा कुनै पनि कन्फ्लिक्टमा भाग नलियोस्। यदि त्यसो गर्न सकियो र बालेन सरकारले त्यो कुरालाई चाहिँ राम्रोसँग ल्यान्डिङ गर्न सक्छ भनेदेखि चाहिँ वर्षौँदेखि पोलिटिकल पार्टिजहरूको चङ्गुलमा फसेको नेपालको शिक्षा क्षेत्रले केही राहतको सास पनि पक्कै फेर्न पाउनेछ। बालेन सरकारको यो कामप्रति तपाईँको धारणा के छ? कृपया कमेन्ट गर्नुहोला। अनि यो स्टुडेन्ट युनियन खारेज गर्नुपर्छ कि गर्नु हुँदैन, यो तपाईँलाई के लाग्छ? पक्कै पनि कमेन्टमा कुराकानी गरौँला। See you on the next video.